दमकमा दुई दुईवटा हात्ती। आउनुहोस्, हेर्नुहोस्, तपाईहरुलाई म आज यो भिडियो देखाउँदैछु। दमकको 4 नम्बर वडामा चिया दोकानदेखि केही माथि उत्तर दुईटा हात्ती आएका छन् र यो हात्तीले केही मानिसहरूको करेसाबारीमा पसेर बिगार पनि गरेको छ, मकैबारी नष्ट गरेको छ भने कसैको त्यस्तो ठुलो क्षति चाहिँ पुर्याएको छैन। अहिले बाटाबाट जाँदैछन् र यहाँ हेर्नुहुन्छ मकैबारी पसेर मकै नष्ट गरेको छ, कुल्चिएर खाएर फाँडेर त्यस्तो छ। दुई दुईवटा हात्ती छन्। यो दमकमा यो पहिलो घटना होइन, धेरै धेरै आइरहेका छन् पहिल्यैदेखि।
हेर्न दिँदैन हौ हात्ती।
हुन त जङ्गल पनि मासिँदैछ, मानिसहरूले जङ्गल मासेका छन्, त्यसकै कारणले पनि होला हात्तीहरू अब घर घरै आउन थाले।
खोज्नलाई पैसा तिरेर जानुपर्छ खोज्न।
र पहिला पहिला सुनिन्थ्यो बाहुनडाँगीतिर हात्ती आउँथे भनेर, अहिले यहीँ दमकमै तपाईँको नजिकै यहीँ आइरहेका छन्।
अब यहाँ कति छ मकै सबै सक्ने भयो।
हेर्न सक्नुहुन्छ विशाल दुईटा हात्ती। यो हात्तीले केही क्षणसम्म बिगार पनि गरेको छ, केही क्षणसम्म बिगार गरेको छ र केही बिगार नगरी आफ्नो बाटो लागेर जाँदैछन्। यो धनेश्वर हुँदै हुँदै दमक हुँदै घुम्दै घुम्दै अहिले आएर चिया दोकानबाट उँभो लागेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ दुई दुईवटा हात्ती, गणेश भगवान, गणेशको रूप, दुई दुईवटा गणेशजीले आज बिहानै यहाँ दर्शन दिइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ।
किन बालेको ए
र भिडियो मन पर्यो भने अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
ए मजाले घोगा खाँदछ,
धन्यवाद।
ऊ घोगा घोगा खाँदछ त।
निस्क्यो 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 निस्क्यो।
उहाँ हाँसी हाँसी खाँदैछ मकै घोगा अनि भाग्छ।
मकै मजाले खाइरहेछ।
हो, त्यो चिनाउनेको छ क्या, ऊ त्यो चिनाउनेको रहेछ।
त्यो चाहिँ हल्लिएको छैन,
अँ।
त्यसले चाहिँ ड्युटी बस्छ खालि
त्यो चाहिँ खाँदैन, खाँदैछ त केही पनि।
त्यो अगाएर बस्छ होला।
उसले त खेदाउने हो
अँ
हरियो बाँसमा मोटो मोटो ढुङ्गो होइन,
सबै रमिता मात्रै हेरिरहेछन्, राँको बालेर खेदाउनु पर्दैन, बाँसमा राँको बाँधेर सबै वरिपरि बाटो छेकिदिउँछ अनि कहाँबाट भाग्छ?
बाँसमा राको हो, त्यसो गर्ने हो नि त। त्यसो गर्ने
फाल्दिनु खोजेको मान्दा दिँदैन।
बाँदरले ट्याक्कसँगले मकै भाँचे जस्तो कस्तो भाँच्यो क्या गणेशजी। बाँच्नु हौ,
यो आउँदैन, अर्को चाहिँ ड्युटी राखिरहन्छ। यसले चाहिँ अघिदेखि उतैदेखि खाँदाखेरि त्यो चाहिँ मान्छे खेद्ने हो, यो चाहिँ खाइबस्ने हो।
उसले तल खाएर अगाएको,
धान झिकेर पनि त्यसै गर्ने हो।
तलै अगाइसकेको हो त।
तल किराँतको तल तल उमाली उकाल्छ, खान्छ, यसले मात्रै खान्छ, अर्को चाहिँ ड्युटी हो।
ओ गणेशजी, म बाँच्नु आएर हिर्काम त।
त्यो खाँदै खाँदैन। उहाँ भित्र पस्यो त उसले सुँडले पर खेदायो।
खालि कुखुरा दिइहाल्छ यसले।
खुवाइ चाहिँ साह्रै खतराले खाँदै खुवाइछ क्या।
त्यो अहिलेदेखि हेर्दा त्यसरी बसेको।